ब्राह्मण क्षेत्रीय इतिहासकारहरूले राजा एलम्बरलाई नेपालको पहिलो राष्ट्र निर्माता राजाको रूपमा स्वीकार गरेनन्, इतिहास लेखेनन्। परिणामस्वरूप आज यो किराँत प्रदेशमा, कोशी प्रदेश भन्छन्, म यसलाई किराँत प्रदेश, किराँत प्रान्त भन्छु। मेरा बाउदेखि सबैले यो किराँत भन्दै आएको हो। काठमाडौँमा राजा एलम्बरलाई नेपालको राज्य प्रणाली र राज्य व्यवस्था निर्माता राजाको रूपमा राख्नु आवश्यक छ। त्योभन्दा पछाडि मानदेवले नेपालको पहिलो बृहत्तर एकीकरण गरे, त्यसकारण उनलाई मानदेवलाई नेपालको पहिलो एकीकरणकर्ता राजाको रूपमा मान्नु आवश्यक छ। राजा एलम्बर नेपालका राष्ट्र निर्माता मध्येका एकजना राजा हुन्। नेपालको राज्य प्रणाली गठन गरेर न्याय प्रणाली, कृषि प्रणाली, कर प्रणाली उनले निर्माण गरे। उनकै पालादेखि मापचोक, लिङ्गवाल, कुथेर भन्ने न्यायपालिकाका निकायहरू बने। एउटा सङ्गठित कर प्रणाली लागू भयो। सैन्य शक्ति निर्माण भयो। त्यहाँभन्दा अगाडि राजाहरू भए पनि त्यो एउटा समुदाय नेपाल राष्ट्र चाहिँ थियो, तर राज्य व्यवस्था थिएन। त्यसकारण यो इतिहास अगाडि आएन। राजा एलम्बरलाई केही पाखण्डी पुराण का किंवदन्ती लेख्ने पण्डितहरूले बार्बरिक हुन्, उनको टाउको काटेर महाभारतमा राखिएको थियो भन्ने जस्ता कुराहरू लेखेर बिगार्ने कामहरू पनि गरे। किराँतहरू त्यसकारण धर्मको पक्षमा पनि उभिएका हुन्। त्यसकारण यी सबै गलत सङ्कथनहरूलाई तोडेर राजा एलम्बरलाई नेपालको पहिलो राज्य व्यवस्थाको निर्माण गर्ने राष्ट्र निर्माता राज्यको रूपमा काठमाडौँमा शालिग राख्नुपर्छ र उनी किराँतका मात्रै राज्य वा लिम्बू र राईका मात्रै राजा हुन् भन्ने बाहुनहरूले ठान्ने र राई र लिम्बूहरूले यी हाम्रा मात्रै राजा हुन् भन्ने एउटा जुन संकीर्णता दुवै पक्ष छ, त्यो दुवै पक्षको यो संकीर्णता समाप्त भएर नेपाललाई सभ्यताको आधारबाट हामीले एकीकृत गरेर जानु पर्दछ। अहिले यो जुन शालिग छ, यो शालिग राजा एलम्बरको हो। यो खोटाङको सोलमा यो साकेला केन्द्र यहाँको राईहरूले बनाउनु भएको। राजा एलम्बर भन्दा अगाडि पनि किराँतहरू थिए होला, तर थुमथुममा राजाहरू हुन्थे। धेरैले नबुझेको इतिहास के हो भन्दाखेरि राजा एलम्बर नेपालका राष्ट्र निर्माता मध्येका एकजना राजा हुन्। नेपालको राज्य प्रणाली गठन गरेर न्याय प्रणाली, कृषि प्रणाली, कर प्रणाली उनले निर्माण गरे। उनकै पालादेखि मापचोक, लिङ्गवाल, कुथेर भन्ने न्यायपालिकाका निकायहरू बने। एउटा सङ्गठित कर प्रणाली लागू भयो। सैन्य शक्ति निर्माण भयो। त्यहाँभन्दा अगाडि राजाहरू भए पनि त्यो एउटा समुदाय नेपाल राष्ट्र चाहिँ थियो, तर राज्य व्यवस्था थिएन। त्यसकारण यो इतिहास अगाडि आएन। काठमाडौँका शासकहरूले, खास गरी ब्राह्मण क्षेत्रीय इतिहासकारहरूले राजा एलम्बरलाई नेपालको पहिलो राष्ट्र निर्माता राजाको रूपमा स्वीकार गरेनन्, इतिहास लेखेनन्। परिणामस्वरूप आज यो किराँत प्रदेशमा, कोशी प्रदेश भन्छन्, म यसलाई किराँत प्रदेश, किराँत प्रान्त भन्छु। मेरा बाउदेखि सबैले यो किराँत भन्दै आएको हो। यो क्षेत्रका जनताले प्रान्तको राजा जस्तो गरेर उनको शालिगहरू बनाउनु पर्ने अवस्था छ। नेपालले 6वटा सभ्यता निर्माण गर्यो, त्यसमध्येको एउटा अत्यन्त वैभवपूर्ण सभ्यता किराँत सभ्यता हो। किराँत भन्ने शब्द आर्यनहरूले सम्बोधन गरेर बोलाउँदा आर्य भन्ने जस्तो, शाक्य गणराज्यमा शाक्यहरूले सम्बोधन गरेर बोलाउने शाक्य भने जस्तो, लिच्छवी गणराज्यमा लिच्छवीहरूले बोलाउने लिच्छवी भने जस्तो, र मिथिलामा देव भनेर बोलाए जस्तो, यी शब्दहरू जात होइनन्, यी सम्बोधन गर्ने शब्द मान्छेका सभ्यताका प्रतीक शब्दहरू हुन् भन्ने कुरा पनि आएन।
त्यसैले किराँत भनेको लिम्बू हो, राई हो, बाहुन होइन भन्ने खालको एउटा संकथन देशमा निर्माण गरियो। म किराँत प्रदेशको मान्छे हुँ, त्यसकारण मलाई किराँतहरूले सम्बोधन गरेर बोलाउने शब्द चाहिँ किराँत हो। जसरी शाक्य, आर्य, त्यसपछि मल्ल, त्यसपछि देव भनेर बोलाइयो। मेरो त्यही कारण एउटा भनाइ के हो भन्दाखेरि काठमाडौँमा राजा एलम्बरलाई नेपालको राज्य प्रणाली र राज्य व्यवस्था निर्माता राजाको रूपमा राख्नु आवश्यक छ। त्योभन्दा पछाडि मानदेवले नेपालको पहिलो बृहत्तर एकीकरण गरे, त्यसकारण उनलाई मानदेवलाई नेपालको पहिलो एकीकरणकर्ता राजाको रूपमा मान्नु आवश्यक छ। अंशुवर्माले मगधसँग त्यति बेलाका पछिल्ला गुप्तहरूसँग लडाईँ गरेर नेपालको सार्वभौमिकता सुरक्षित गरे र त्यही कारण उनले नयाँ सम्वत पनि सुरु गराए र नेपालको पृथक हिमवत खण्डको संस्कृतिलाई महत्त्व दिए। त्यसकारण उनलाई पनि हामीले नेपालको राष्ट्रवाद निर्माण गर्ने राजाको रूपमा मान्नु आवश्यक छ। त्यसैगरी राजा नरेन्द्रदेवले भारत र चीनसँगको दौत्य सम्बन्धलाई फरक तरिकाले निर्माण गरे र नेपालको आर्थिक समृद्धि गरे। त्यसपछि भोटमा हाम्रो चाँदी र सुनको सिक्काहरू चल्न थाल्यो र नेपालमा इरानदेखिका व्यापारीहरू आएर लासामा व्यापार गर्ने र उनीहरूको एलम्बरले निर्माण गरेको जुन न्याय प्रणाली थियो त्यो न्याय प्रणाली अनुसार चाहिँ उनीहरूले काठमाडौँमा उनीहरूका बीचका इरानीहरू, अफगानीहरू, इन्डियनहरू, तिब्बतीहरू, चिनियाहरूको बीचमा परेका मुद्दाहरू पनि नेपालले त्यति बेला मध्यस्थता गर्ने गर्दथ्यो। यो प्रणालीको इतिहास पनि हाम्रो लुकेर रह्यो। त्यसपछि गयासुद्दिनले सिमरौनगढ, त्यति बेलाको तिरहुत राज्य, सिमरौनगढ राजधानी थियो, गयासुद्दिनले आक्रमण गर्यो र गयासुद्दिनको आक्रमणसँग डटेर लड्ने राजा हरसिंह देवले सिमरौनगढबाट भाग्नुपर्ने स्थिति आयो। सिमरौनगढ जलाएर ध्वस्त बनायो मुगल सम्राट गयासुद्दिनले। तर उनी नेपालतिर पसे, नेपाल प्रवेश गरे र उनले के भन्दाखेरि नेपाल जोगाए। त्यसकारण उनको इतिहास पनि, उनको शालिग पनि राख्नुपर्छ। र त्यसपछि पृथ्वीनारायण शाहले विघटित नेपाल, विभाजित नेपाललाई पछि उनले यो पुनर्एकीकरण गर्दै पृथ्वीनारायण शाह आधुनिक नेपालका निर्माता हुन्। यी सँगसँगै थुप्रो सेनाहरू छन्, फाल्गुनन्द जस्ता कविहरू, साहित्यकार, दार्शनिकहरू छन्, मोतीराम छन्, भानुभक्त छन्, त्योभन्दा अगाडिका पनि कैयौँ लिच्छवी समयका बुद्ध कीर्तिहरू छन् र त्यसका सेनाहरू छन्। उनीहरूको सबैको इतिहासहरू लिनु र नेपाललाई एउटा समृद्ध एक राज्य बनाउनु आवश्यक छ। त्यसकारण हामीले यही सभ्यताको प्रवर्धन गर्नुपर्छ। तर त्यही सभ्यताको प्रवर्धन नगरेको कारणले किराँत क्षेत्रका मान्छेहरूले, मगरात क्षेत्रका मान्छेहरूले जातीयताको कुरा उठाउनु परेको आजको अवस्था हो। नेपालका राजनैतिक पार्टीहरूको सबैभन्दा ठूलो असफलता यो हो। उनीहरूले यो बुझ्नु आवश्यक छ र हामी सबै देशका पढे लेखेका शिक्षित मान्छेहरूले यो कुरो बुझ्नु आवश्यक छ। र राजा एलम्बरलाई केही पाखण्डी पुराण का किंवदन्ती लेख्ने पण्डितहरूले बार्बरिक हुन्, उनको टाउको काटेर महाभारतमा राखिएको थियो भन्ने जस्ता कुराहरू लेखेर बिगार्ने कामहरू पनि गरे। मलाई लाग्छ महाभारतमा राजा एलम्बरले पनि पाण्डवहरूको तर्फबाट लडेका हुन् र अर्जुनलाई बाण हान्न सिकाउने, त्यो आँखामा बाण हान्न सिकाउने राजा चाहिँ त्यति बेलाको वंश चाहिँ किराँतहरू नै हो। किराँतहरू त्यसकारण धर्मको पक्षमा पनि उभिएका हुन्। त्यसकारण यी सबै गलत सङ्कथनहरूलाई तोडेर राजा एलम्बरलाई नेपालको पहिलो राज्य व्यवस्थाको निर्माण गर्ने राष्ट्र निर्माता राज्यको रूपमा काठमाडौँमा शालिग राख्नुपर्छ र उनी किराँतका मात्रै राज्य वा लिम्बू र राईका मात्रै राजा हुन् भन्ने बाहुनहरूले ठान्ने र राई र लिम्बूहरूले यी हाम्रा मात्रै राजा हुन् भन्ने एउटा जुन संकीर्णता दुवै पक्ष छ, त्यो दुवै पक्षको यो संकीर्णता समाप्त भएर नेपाललाई सभ्यताको आधारबाट हामीले एकीकृत गरेर जानु पर्दछ भन्ने मैले ठाने हो। त्यसकारण म यहाँ उभिएर यो गरेँ। दौरा सुरुवालको कुरा छ, टोपीको कुरा छ, यो बाणको कुरा छ, त्यति बेलाको लडाइँ तपाईँले हेर्नुहुन्छ कि यो त्यसरी निर्माण गरिएको छ। तर अझै पनि हाम्रा साथीभाइहरूले उनको अनुहार कस्तो थियो, उनी कस्ता लुगा लगाउँथे भन्ने कुरामा अझै गहिरो खोजनीति गर्नुपर्ने आवश्यकता छ। त्यसकारण आज खोटाङ आएको बेला यो सन्दर्भ चाहिँ देखियो र यो शालिग निर्माण गर्ने साथीहरूप्रति धेरै धेरै धन्यवाद छ। उहाँहरूले एउटा विलीन भएको इतिहासलाई उभ्याउनु भयो र हामीले त्यही कारण काठमाडौँमा अब एउटा यस्तो संस्था निर्माण गर्ने भन्ने कुराकानी गरिरहेछौँ, जुन संस्थाले यो इतिहासलाई जीवित राख्न सङ्ग्रहालयको निर्माण गर्ने भन्ने प्रश्न हामीले उठाइरहेछौँ। र यो ठाउँ चाहिँ सोल्मा भन्ने ठाउँ हो। यो उहाँहरूले बनाउनु भएको सानो कार्यालय हो। सायद स्थानीय तहले यसलाई केही सहयोग गरेको होला र यो सहयोगबाट भए पनि यति इतिहास निर्माण गर्ने कुरा भयो। त्यसैले स्थानीय तहमा कतिपय राम्रा मान्छेहरू पनि छन्, केन्द्रका शासकहरू जस्तो उहाँहरू आफ्नो मात्रै स्वार्थमा लोभिँदैनन् कतिपय, तर सबै त्यो होला जस्तो पनि मलाई लाग्दैन।